Again welcome to my YouTube channel. नमस्ते टु एभ्री वान। आज म फेरि ग्रेड 12 को एउटा न्यू सेट क्वेसन लिएर आएको छु। ग्रुप एमा 11वटा क्वेसन हुन्छ, त्यसमध्ये आज म 1 टु 6 क्वेसन गर्छु। नम्बर 1 बाट हेरौँ। Power in rotational motion is. अब हेर्नु, लिनियर मोसनमा पावरको फर्मुला के हुन्छ त? नम्बर 1 रहेछ यो। Power is equal to force into velocity. यो लिनियर मोसनमा पावरको फर्मुला भयो। अब रोटेसनल मोसनमा हेर्नुहोस्, अब पावरको ठाउँमा चाहिँ मैले पी नै लेखेँ। पी is equal to, अब रोटेसनल मोसनमा फोर्सको ठाउँमा टाउ भइहाल्छ, टर्क टाउ, र भेलोसिटीको ठाउँमा यो लिनियर भेलोसिटी छ, अब एङ्गुलर भेलोसिटी हुन्छ ओमेगा, टी ओमेगा। अब हेर्नु, भनेपछि power in rotational motion is T omega. This number A is correct. ल, अब क्वेसन नम्बर 2 हेर्नुहोस्। The phase difference between the instantaneous velocity and acceleration of a particle executing simple harmonic motion is. Okay, अब क्वेसन नम्बर 2 लाई हामी गर्छौँ। अब म इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्टको फर्मुला पहिला लेख्छु। Y is equal to A sin omega t. अब यही फर्मुलाबाट इन्स्ट्यान्टेनियस भेलोसिटी के हुन्छ त? V is equal to भइहाल्छ तपाईँको A omega cos omega t। अब यसैबाट एक्सेलरेसन is equal to के हुन्छ त? Instantaneous acceleration minus A omega square sin omega t। अब हेर्नु, अब तिनटै इक्वेसनलाई चाहिँ हामी हेऱ्यौँ भने के पाउँछौँ त? This velocity leads, that is the displacement, by angle pi by 2। त्यस्तै एक्सेलरेसन पनि चाहिँ के हुन्छ त? भेलोसिटीलाई लिड गर्छ by angle pi by 2। Yes, भनेपछि कति फेज डिफरेन्स कति हुने भयो त? Pi by 2। Yes, velocity र एक्सेलरेसनको बिचको फेज डिफरेन्स कति हुने भयो त? Pi by 2। Pi by 2 भन्ने बित्तिकै हामी के बुझ्छौँ त? 0.5 into pi. So this number A is correct. Okay, अब क्वेसन नम्बर 3 हेर्नुहोस्। What happens to the viscosity of liquid with the increase in temperature? Okay, अब टेम्परेचर बढ्ने बित्तिकै के हुन्छ त? अब भिस्कोसिटी भनेपछि के रहेछ त? त्यो रेजिस्टिङ फोर्स हो के, जो लिक्विडको डिफ्रेन्ट लेयर्सको बिचमा जुन मोसन छ त्यसलाई रेजिस्ट गर्ने फोर्स, यो चाहिँ फ्रिक्सन फोर्स जस्तै हो। ओके, हामी सोलिडको केसमा फ्रिक्सन फोर्स भन्छौँ, लिक्विड र ग्यासको केसमा चाहिँ भिस्कोसिटी भन्छौँ, भिस्कस फोर्स भन्छौँ। ओके।